वास्तवमै हाम्रो संस्कृति हामीले बचाउनुपर्छ। विभिन्न जात जाति, भाषा भाषी, वर्ग, लिङ्ग, क्षेत्र, समुदाय र संस्कृति मिलेर बनेको यो सुन्दर देश नेपालका हामी नेपाली नागरिक हुँदै गर्दा हिमाल पहाड तराई कोही छैनौँ पराई। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको तिहार विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखरा महानगरपालिका वार्ड नम्बर 19 भण्डारी टोलबाट। म हिमराज, मेरा क्यामेरा पर्सन सागरसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा विभिन्न ठाउँमा खेलिरहेको देउसी र हामी पनि खेल्दै आज पनि तपाईँलाई भेट्नलाई उपस्थित भइसकेका छौँ। जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सधैँभरि खुसी भइराख्नुहोला। पोखरा महानगरपालिका वार्ड नम्बर 16 र वार्ड नम्बर 19 को यो सङ्गम स्थल विशेष त जीबीएस बोर्डिङभन्दा थोरै मासतिर हामीले देउसीरे खेल्दैछौँ र हामीलाई साथ, सहयोग, सुझाव, सल्लाह र माया अनि सहयात्रा गरिदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई अनि यहाँ उपस्थित आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई म शिर झुकाएर नमन गर्न चाहन्छु। हजुरबा, हजुरआमा, बुवा आमा, दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला अनि मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला, कहिले पनि झगडा नगर्नुहोला। विशेष त बत्तीहरूको अनि फुलहरूको चाड मानिन्छ दीपावली। दीपावली भन्ने बित्तिकै मलाई पनि अत्यन्तै मनपर्छ। कतिको निधार खाली रह्यो होला र कतिको निधार भरियो होला, कतिका दाजुभाइ दिदीबहिनी स्वदेश घर देशभित्र वा घर बाहिर वा देश बाहिर रहनु भएर खाली रह्यो होला। जो जहाँ जस्तो अवस्थामा रहनुभयो खुसी रहनुभयो होला, सुखी रहनुभयो होला, हामीले अपेक्षा गरिरहेका छौँ र सबैलाई पुनः एकपटक रहल पल दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। आज हामीले यो कार्यक्रम यस अर्थ तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ कि हाम्रो संस्कृति र हाम्रो परम्परा, हाम्रो संस्कृतिलाई पश्चिमा संस्कृतिले हिर्काइरहेको छ र हाम्रो संस्कृति आज कुना पसेर रुने अवस्थामा छ। त्यसर्थले गर्दा पनि वास्तवमै देउसी यो हो, यसरी खेल्दाखेरि हुनुपर्छ अथवा यसरी खेल्दा चाहिँ हाम्रो संस्कृति बच्छ है भन्ने एउटा उद्देश्यका साथ पोखरा महानगरपालिका वार्ड नम्बर 16 का वडा अध्यक्ष जीवन आचार्य सर लगायत यही वडाका वडा सदस्यज्यू अनि विभिन्न सामाजिक व्यक्तित्वहरू सबैलाई साँची राखेर हामी यो कार्यक्रम तपाईँलाई प्रस्तुत दिनको लागि उपस्थित भएका छौँ। म धेरै धेरै धन्यवाद भन्छु सबिन भण्डारी भाइ, जसले संयोजनकारी भूमिका निर्वाह गर्नुभयो र यो ठाउँमा हामी आउँदै गर्दाखेरि सबैले साथ दिनुभएको छ। हाम्रो टिम यहाँ आएको छ। वास्तवमै हाम्रो संस्कृति हामीले बचाउनुपर्छ। विभिन्न जात जाति, भाषा भाषी, वर्ग, लिङ्ग, क्षेत्र, समुदाय र संस्कृति मिलेर बनेको यो सुन्दर देश नेपालका हामी नेपाली नागरिक हुँदै गर्दा हिमाल पहाड तराई कोही छैनौँ पराई। कसैको नाक लामो होला, कसैको छोटो होला, कोही कालो होला, कोही गोरो होला। हामी नेपाली हौँ र यो दिलभित्र देश छ र नेपाली भेष छ। आजको यो देउसीभैलो विशेष कार्यक्रम तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। सुखी रहनुहोला, खुसी रहनुहोला। अब लागौँ भैलीतर्फ, देउसीतर्फ नै। पोखरा महानगरपालिका वार्ड नम्बर 16 का वडा अध्यक्ष जीवन आचार्य सर हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई। नमस्ते, स्वागत छ। त्यसै गरी 19 का वडा सदस्य कृष्ण सर हुनुहुन्छ। कृष्ण सर नमस्ते, स्वागत छ यहाँलाई। र आफ्नो कल्चरल ड्रेसमा हुनुहुन्छ आमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैलाई हाम्रो सम्मान छ, एकमुष्ट सम्मान छ। पुन समाजका अध्यक्षज्यूलाई मेरो सम्मान छ। त्यसै गरी जति पनि उपस्थित रहनुभएको छ आमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैलाई सम्मान छ।
19को टोल विकास समितिको अध्यक्ष।
ओके, वार्ड नम्बर 19 का टोल विकास समितिका अध्यक्षज्यू पनि हुनुहुन्छ भन्ने मैले सुनेको छु। अध्यक्षज्यू नमस्कार। ए प्लिज, नमस्ते, स्वागत छ यहाँलाई। ओके, यहाँ हुनुहुन्छ र दाई पनि त्यहाँ हुनुहुन्छ, उपाध्यक्षज्यू नमस्ते, तपाईँलाई पनि स्वागत छ। र पछाडिपट्टि यहाँको आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैलाई मेरो सम्मान छ। र हामी जहाँ बसेका छौँ यहाँ आमा समूहले बनाएको भवन अनि यसको अगाडि बसेर कार्यक्रम बनाउँदै गर्दा यहाँहरू सबैलाई एकमुष्ट मेरो सम्मान छ। मेरो नाम लिएन, मलाई चिनिदिएन, भन्दिएन, बोलाइदिएन भनेर नरिसाइदिनु होला। समयको सीमाभित्र हामी बेरिनु पर्ने भएको कारणले गर्दाखेरि सबैलाई एकमुष्ट म हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो टिम छ यहाँ, यो टिमलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। फेवा टेलिभिजनको देउसीभैलो विशेष कार्यक्रम हामीले तपाईँ समक्ष सम्प्रेषण गर्ने कोसिसका साथ प्रस्तुत भएका छौँ। सिक्तानी पुन समाजका अध्यक्षज्यू हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। म्याग्दीदेखि पोखरासम्म आएर यति राम्रो कल्चरल देउसी खेल्दै हुनुहुन्छ, सल्युट छ एकपटक यहाँहरूको नाममा। र हाम्रो सर हुनुहुन्छ, भट्याउनको लागि तम तयार भएर बस्नु भएको छ र यसै टोलको आमा समूहको अध्यक्ष पनि हुनुहुन्छ हामीसँग। गीता थापा दिजु कहाँ हुनुहुन्छ? नमस्ते है, उहाँनिर हुनुहुन्छ, ओके। र हाम्रो सम्पूर्ण आमा दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, मेरो सानो साथी हुनुहुन्छ, सबैलाई मेरो सम्मान छ। यहाँहरूलाई हार्दिक स्वागत छ। सर नमस्ते, स्वागत छ। नवआदर्शको पनि उपस्थिति भयो होइन, एकदमै खुसी लाग्यो। त्यसै गरी हामीलाई यहाँसम्म आउँदै गर्दाखेरि छोरा सबिन र मिलन, उहाँको सबिनको बाबा नमस्ते, यहाँलाई स्वागत छ मिलन भण्डारी। त्यसै गरी बिना भण्डारी जो जिबिएसको म्यानेजर पनि हुनुहुन्छ होइन, यहाँहरूलाई पनि धन्यवाद छ। हामी साङ्गीतिक माहौलतर्फ अब यहाँहरूको ध्यान लैजान चाहन्छौँ।
आहै सर्वप्रथम, आहै सर्वप्रथम, आहै नमस्कार, आहै यस टोलका, आहै इष्टमित्र, आहै मान्ने जन र आहै बुद्धिजीवी, आहै बाबा आमा, आहै दाजुभाइ, आहै दिदी बहिनी, आहै हजुरहरूको, आएर पुग्यौँ। है यसै कारण है हजुर पनि है हाँसी खुसी है स्वच्छ मन्त्र है स्वच्छ दिन है पारिदिनु है हामी है आएका होइनौँ है हाम्रो देश है चार है छत्तिसै वर्ण है फुलबारी है फुलेका हामी है यसै कारण है हाम्रो आफ्नै है लोप हुन है जानै लाग्यो है रीति थिति है धर्म कर्म है वेशभूषा है जोगाइराख्न है हाँस्दै गाउँदै है आफ्नै देशमा है आफ्नै देशमा है आफ्नै ठाउँमा है हामी आफैले है यसो गरी है आफ्नो है कला संस्कृति है जोगाएमा है आफ्नो भेष है आफ्नो भेष है आफ्नो धर्म है आफ्नै रीति है जोगाएमा है हाम्रो देश है रहिरहनेछ है भन्दै हजुर है नमरे बाँचे है भाग्यले दिए है कालैले साँचे है यसै गरी है यसै ठाउँमा है अर्को साल है भेट हुने है बाचा गर्दै है वचन दिन्छौँ है लौ त हजुर है बिदा हुने है अनुमति है लिन्छौँ हजुर है लिन्छौँ हजुर।
पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। फेवा टेलिभिजनको प्रस्तुति देउसीभैलो विशेष कार्यक्रम हेरिराख्नु भएको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 16 र 19 अर्थात् लामाचौरमा हामी छौँ र यहाँ आउँदाखेरि साथ, सहयोग, सुझाव, सल्लाह अनि माया र सहयात्रा गरिदिनु हुने सबै सबै मनहरूलाई म धन्यवाद भन्छु। विशेष धन्यवाद मिलन अङ्कल र सबिन भाइ जसले चाँजो पाँजो मिलाउनु भयो र यहाँ उपस्थित रहनुभएको आमा समूह, दिदीबहिनी अनि रामबजारदेखि आउनुभएको पुन समाज लगायत सम्पूर्ण सम्पूर्ण दर्शक महानुभाव अनि सबै सबैलाई धन्यवाद भन्छु र कुराकानी गर्छु। सिक्तानी पुन समाजको अध्यक्ष क्याप्टेन बलबहादुर पुन मसँग हुनुहुन्छ, थोरै प्रतिक्रिया लिन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आज देउसी खेल्यौँ र सुरुको मारुनी नाच यहाँहरूको तर्फबाट रह्यो, हामीसँगै रमाइदिनु भयो, कस्तो भयो?
यो हाम्रो पुन समाज भन्दा पनि हाम्रो सिक्तानी पुन समाजको एउटा दुर्गम क्षेत्रबाट आएको हाम्रो पुरानो संस्कृति संस्कार र वेशभूषा अनि हाम्रो संस्कृति संस्कारलाई हामी जागरण गर्नको लागि हामी सुरुवात गरेका थियौँ र हामीलाई कस्तो लाग्यो भन्दा पनि दर्शकवृन्दहरूलाई कस्तो लाग्यो भन्ने उहाँहरूले चाहिँ प्रतिक्रिया दिनुपर्ने कुरा हो। र हामीलाई त लाग्छ हाम्रो संस्कृति संस्कार राम्रै लाग्यो र संस्कृति संस्कार बचाउनुपर्छ भन्नेले हामीले हजुरको सामने फेवा सिटी मतलब फेवा आइडलले चाहिँ
फेवा टेलिभिजनले
फेवा टेलिभिजनले पनि पहिला हामीलाई फेवा आइडलमा मौका दिएकै हो र त्यहाँ पनि हामीले तपाईँको सामने नै प्रस्तुत गरेको हौँ। त्यहाँ पनि हामी पहिला भएर चाहिँ हामी पुरस्कार लिएकै हौँ र आज चाहिँ हामी अलिकता तयारी अवस्थामा नभएको र हजुरले चाहिँ हामीले अर्को ठाउँमा भैलो खेल्दा खेल्दै ल्याउनु भएको कारणले कतिपय हाम्रो चाहिँ कलाकारहरू चाहिँ छुट्नु भएकोले हामीले जसले जाने जति सकेछौँ हामीले हजुरलाई देखाउँदै भयो। हामीले कस्तो भयो भन्नुभन्दा नि हजुरले देख्ने दर्शकहरूले कस्तो लाग्यो होला भन्ने हामी चाहिँ आशा छौँ।
मेरो दर्शकहरूलाई म यो अनुरोध गर्छु, युट्युबमा नि हेरिराख्नु भएको छ, पक्कै पनि कमेन्ट आउनेछ। आज संयुक्त देउसीभैलो खेलियो, फेवा पनि हजुरहरूकै, यो समाज पनि हाम्रै। धन्यवाद छ यहाँलाई।
हजुर धन्यवाद। फेरि पनि यस्तै मौका दियो भने हाम्रो अलिकता तयारीमा आएर हामी सम्पूर्ण पोखरालाई नभएर सम्पूर्ण देश विदेशमा बस्ने नेपालीहरूलाई आफ्नो संस्कृति संस्कार बचाउनुपर्छ भन्ने हामी चाहिँ उद्देश्यले अझै राम्रो चाहिँ जमघट गरेर अझै राम्रो संस्कृति संस्कार देखाउने मौका पाउनेछौँ भन्ने हामी फेवा सिटी टेलिभिजनलाई हामी फेरि पनि मौका दिनुहोला भन्ने आग्रह गर्न चाहन्छौँ।
Thank you. त्यसै गरी मसँग हुनुहुन्छ रामबजार पुन समाजको अध्यक्ष नरबहादुर पुन। नमस्ते बुवा, आराम हुनुहुन्छ?
नमस्ते हजुर, आरामै छु एकदम ठिकठाक।
आज केटाहरूले यो साँझसम्म राखेर रातिसम्म राखेर दुःख दिए है।
होइन होइन होइन, यो एकदम राम्रो, हामीलाई रमाइलो लागेको छ। हाम्रो आफ्नो संस्कृति संस्कार वेशभूषा देखाउनु पाउँदाखेरि चाहिँ हामी एकदम खुसी छौँ।
आज हामी एउटै भएर, हिजो पनि हामी एउटै थियौँ र भोलि पनि एउटै हुनेछौँ र आज पनि एउटै भएर खेल्यौँ। हजुरलाई चाहिँ कस्तो लाग्यो? सबैजना भेला भयौँ, रमाइलो भयो, टेलिभिजन मार्फत देश तथा विदेशमा हेरिराख्नु भएको छ एकैसाथ।
यो एकदम राम्रो प्रोग्राम हो। यो हामी विभिन्न जात आफ्नो वेशभूषा भए तापनि आज एकै ठाउँमा बसेर हामी भैलो खेल्दाखेरि साह्रै रमाइलो लाग्छ। यस्तो कार्यक्रम पनि फेरि फेरि पनि यस्तै होला, हजुरहरूले गर्नु होला भन्ने अनुरोध गर्दछु।
धन्यवाद।
धन्यवाद।
त्यसै गरी मसँग हुनुहुन्छ महिला समाज कल्याण आमा समूहको उपाध्यक्ष कल्पना भण्डारी। दाजु अलि यता आइदिनुहोस् न। नमस्ते।
हजुर नमस्ते।
हजुरलाई चाहिँ कस्तो लाग्यो आज हामी आएर देउसी खेल्यौँ नि?
हजुर रमाइलो लाग्यो र हामी आकस्मिक फेवा टिभीको यो टिम आउँदा अलि व्यवस्थित गर्न व्यवस्थित सकिएन हामीले, त्यसको कारणलाई फेरि फेरि आगामी दिनमा यसरी आगामी नै जानकारी भएर आउनुभयो भने फेरि अलि बढी सहयोग गर्ने मनहरूलाई पनि जुटाउन सकिएला भन्ने अपेक्षा गरेका छौँ।
धन्यवाद छ। जति रह्यौँ हामी भयौँ, खुसियाली भयौँ, नाचिदिनु भयो, रमाइलो गरिदिनु भयो, हजुरहरूलाई पनि धन्यवाद है।
हस्
सबैको टिमलाई, यहाँको सबै टिमलाई है, सबैलाई
हस् फेवा टिभीलाई र हजुर सरलाई पनि धन्यवाद।
Thank you. त्यसै गरी मसँग हुनुहुन्छ पोखरा महानगरपालिका वार्ड नम्बर 19 का वडा सदस्य कृष्ण गौतम सर। नमस्ते,
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
अध्यक्षज्यूले तपाईँलाई पठाउनु भयो र उपस्थिति भयो 19 को पनि, खुसी लाग्यो। यस्ता लुकेर रहेका संस्कृतिहरू अझै पनि गाउँ गाउँ बस्ती बस्तीमा तपाईँको वडामा पनि थुप्रै छन्। आज हामीले एउटा प्रयास त गऱ्यौँ, आज हाम्रो संस्कृति चाहिँ कतातिर कुना पसेर रुँदैछ कि जस्तो अनुभूति भइरहेको बेलामा यो हाम्रो संस्कृति बचाउ अभियान के भन्नुहुन्छ?
यो आज जुन चाहिँ फेवा टेलिभिजन र यो हामी चाहिँ अब संयुक्त भएर जुन एउटा कार्यक्रम भयो यहाँ, यो असाध्यै अब चाहिँ अब सराहनीय छ।
हामी संयुक्त। हजुर
अहिले अब नेपालको अवस्थालाई अब निहाल्दाखेरि हामी पश्चिममा संस्कृतितिर चाहिँ अब चाहिँ ढल्किरहेको अवस्थामा यसले हाम्रो बहुजाति, बहुभाषिक, बहुसंस्कृति संस्कार भएको चाहिँ अब देशलाई एउटा हाम्रो चाहिँ अब संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्छ र जगेर्ना गर्नेतर्फ उन्मुख भइरहेको हामीलाई चाहिँ अब लागिरहेको छ। र यस्तो कार्यक्रमले हामी अब नेपालीहरूको हाम्रो चाहिँ परम्परा, संस्कृति, संस्कारलाई जगेर्ना अथवा यसलाई चाहिँ कायमै राख्नुपर्छ र अझ यसलाई चाहिँ विकसित र विकसित रूपमा चाहिँ अगाडि चाहिँ बढाउनुपर्छ भन्ने चाहिँ।
धन्यवाद छ। फेरि पनि मौका मिल्दा यसै गरी जुटाउँला, वडालाई समृद्ध बनाउनु होला। धन्यवाद।
धन्यवाद। फेवा टेलिभिजन।
त्यसै गरी छिमेकी वडा एउटै साथ छ, पोखरा महानगरपालिका वार्ड नम्बर 16 का वडा अध्यक्ष जीवन आचार्य। नमस्ते।
हस्, धन्यवाद हेमराजजी।
छिमेकी वडामा आएर देउसी पो खेलायौँ, नचायौँ पनि।
ठिक छ, तपाईँहरूले एकदम राम्रो कार्यक्रम गर्नुभएको छ। यसले मौलिक संस्कृतिको जगेर्ना गरेको छ। विशेष गरी मगर समुदायको जुन लोकप्रिय मारुनी नृत्य हो, त्यो नृत्य निकै मार्मिक छ। त्यसै गरी अरू कला र संस्कृति जगेर्ना गर्ने जुन आज कार्यक्रम भयो, यहाँको क्लबले यसलाई म्यानेज गर्यो, आमा समूहले यसलाई चाहिँ व्यवस्थापन गर्यो, यो साह्रै राम्रो भएको छ। र यस्ता संस्कार र संस्कृतिलाई भोलिका दिनमा पनि निरन्तरता दिनुपर्छ। र फेवा टेलिभिजनले जुन फेवा चौतारी कार्यक्रम अगाडि बढाइरहेको छ, यो निकै सान्दर्भिक कार्यक्रम छ र यसले समाजका कुना कुनामा भएका प्रतिभाहरूलाई एउटा प्रस्फुटित गर्ने र देशको लोक संस्कृतिलाई जगेर्ना गर्ने काममा सफलता प्राप्त गरोस्। म वडा नम्बर 16 को तर्फबाट यो शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद छ। हामी मिलौँ र देशलाई समृद्धिको बाटोमा लान सकौँ। देश बन्नको लागि चाहिँ हरेक वडा, गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका सँगै प्रदेश र देश बन्नेछ। यो अभियानमा हामी सँगै छौँ। अन्तिममा चाहिँ के भन्नुहुन्छ, यति बेलासम्म बसेर हामीलाई साथ दिनुभयो, तपाईँलाई नै साँच्ची राखेर चाहिँ हामीले यो कार्यक्रम यहाँ तयार पार्दै गर्दाखेरि चाहिँ हाम्रा दर्शक महानुभाव सबै सबै वडावासी अनि देशवासी र स्वदेश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई।
हाम्रा जुन मौलिक संस्कृति हुन् नेपालीहरूका, दसैँ, तिहार, छठ, नेपाल सम्बत लगायतका यी जुन जति पनि चाडहरू छन्, माघी लगायतका यी चाडहरू, यी सबै चाडहरूका एउटा एउटा मौलिक विशेषता छन्। यी सबैलाई हामीले जगेर्ना गर्नुपर्छ र विविधतामा रहेको देशको यो संस्कृतिलाई जोगाउँदै हाम्रो देशलाई समृद्ध देश बनाउनको लागि सम्पूर्ण जनताहरू एक भएर लाग्नुपर्छ र राज्यको चौथो अङ्गको रूपमा रहेको मिडियाले पनि त्यसलाई समाजमा नकारात्मक होइन सकारात्मक सन्देशतर्फ, समाजलाई सकारात्मक हरेक कुरामा सकारात्मक सोचको विकास गर्ने दिशातर्फ समाजलाई लैजानुपर्छ र हामी सबै मिलेर प्रयत्न गर्दा देश बनाउन सकिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र यसमा सबैको साथ छ, सबैको खाँचो चाहिएको छ, सबै एकताबद्ध भएर लाग्न जरुरी छ। देश बनाउन सकिन्छ र बनाउने तपाईँ हामीले नै हो भन्ने लाग्छ। धन्यवाद।
धन्यवाद।
ए खेल्दै आयौँ देउसी र भैलो, लामा चोरमा हुने भो रमाइलो। हे पर्नु सधैँ फेवाको भरमा, रमाइलो छ भण्डारी थर।
ए मादल ठोक्दै सारङ्गी रेटेर खुसी लाग्छ तिहारमा भेटेर। ए मादल ठोक्दै सारङ्गी रेटेर खुसी लाग्छ तिहारमा भेटेर। ए मादल ठोक्दै सारङ्गी रेटेर खुसी लाग्छ तिहारमा भेटेर। ए मादल ठोक्दै सारङ्गी रेटेर खुसी लाग्छ तिहारमा।
हे सुमन तिम्रो के छ
रे हरारा। के छ त नि सुमन खबर, देउसीसँगै चल्यो रे हरारा। के छ त नि सुमन खबर, देउसीसँगै चल्यो रे हरारा। देउसीसँगै चल्यो रे हरारा।
ए भैलिनी र देउसी रे गाएको सुषमा आइछ भनेर आएको। ए भैलिनी र देउसी रे गाएको सुषमा आइछ भनेर आएको। ए भैलिनी र देउसी रे गाएको सुषमा आइछ भनेर आएको। ए भैलिनी र देउसी रे गाएको सुषमा आइछ भनेर।
हे भोलि बिहान हुने भो घमाइलो, मध्यरातमा हुन्छ कि रमाइलो। भोलि बिहान हुने भो घमाइलो, मध्यरातमा हुन्छ कि रमाइलो। भोलि बिहान हुने भो घमाइलो, मध्यरातमा हुन्छ कि रमाइलो। मध्यरातमा हुन्छ कि रमाइलो।
ए किन सुषमा लेखी छौ पिर, दान उठाइ जाने हो घरतिर। ए किन सुषमा लेखी छौ पिर, दान उठाइ लाने हो घरतिर। ए किन सुषमा लेखी छौ पिर, दान उठाइ जाने हो घरतिर। ए किन सुषमा लेखी छौ पिर, दान उठाइ जाने हो घरतिर। ए दान उठाइ जाने हो घरतिर।
हे सुमन हजुर यतिकै रुनुहुन्छ, सबैजना सहयोगी हुनुहुन्छ। सबैजना सहयोगी हुनुहुन्छ। सुमन हजुर यतिकै हुनुहुन्छ, सबैजना सहयोगी हुनुहुन्छ। सबैजना सहयोगी हुनुहुन्छ।
ए देउसीभैलो तिमी र म गाउने, सबजनाले दान दिएर सघाउने। ए देउसीभैलो तिमी र म गाउने, सबजनाले दान दिएर सघाउने। भैलो तिमी र म गाउने, सबजनाले दान दिएर सघाउने। ए देउसीभैलो तिमी र म गाउने, सबजनाले दान दिएर सघाउने। ए सबजनाले दान दिएर सघाउने।
हे फेवा टिभी भरैमा बाँचेको, हामीले गाउँदा दान्दा नाचेको। भरैमा बाँचेको, हामीले गाउँदा दान्दा नाचेको। टिभी भरैमा बाँचेको, हामीले गाउँदा दान्दा नाचेको। हामीले गाउँदा दान्दा नाचेको।
ए मासी जान्छ 50 र 100 त, दानै हुन्थ्यो यता दान भए त। ए मासी जान्छ 50 र 100 त, दानै हुन्थ्यो यता दान भए त। ए मासी जान्छ 50 र 100 त, दानै हुन्थ्यो यता दान भए त। ए मासी जान्छ 50 र 100 त, दानै हुन्थ्यो यता दान भए त। ए दानै हुन्थ्यो यता दान भए।
हे
ए मिलन दाई, ए मिलन दाईको ठुलो छ मन, उनको दानलाई गरे है जतन। ए मिलन दाईको ठुलो छ मन, उनको दानलाई गरे है जतन। ए मिलन दाईको ठुलो छ मन, ए मिलन दाईको ठुलो छ मन, ए मिलन दाईको नियम नि कडाइ, अहिले हुन्छ बाघ हात्ती हो लडाइ। मिलन दाईको नियम नि कडाइ, अहिले हुन्छ बाघ हात्ती हो लडाइ। मिलन दाईको नियम नि कडाइ, अहिले हुन्छ बाघ हात्ती हो लडाइ।
ए तिम्रो इच्छा पुरा होस् मनको, दान आउँदैछ अध्यक्ष जीवनको। ए तिम्रो इच्छा पुरा होस् मनको, दान आउँदैछ अध्यक्ष जीवनको। ए तिम्रो इच्छा पुरा होस् मनको, दान आउँदैछ अध्यक्ष जीवनको। ए दान आउँदैछ अध्यक्ष जीवनको।
हे स्यावा दिए केरालाई रोज दिन्छु, उपाध्यक्ष म आफै खोजिदिन्छु। स्यावा दिए केरालाई रोज दिन्छु, उपाध्यक्ष म आफै खोजिदिन्छु। स्यावा दिए केरालाई रोज दिन्छु, उपाध्यक्ष म आफै खोजिदिन्छु। उपाध्यक्ष म आफै खोजिदिन्छु।
ए अध्यक्षज्यू दुर्गालाई भाकेर दान गर्नुहोस् है इज्जत राखेर। ए अध्यक्षज्यू दुर्गालाई भाकेर दान गर्नुहोस् है इज्जत राखेर। ए अध्यक्षज्यू दुर्गालाई भाकेर दान गर्नुहोस् है इज्जत राखेर। ए अध्यक्षज्यू दुर्गालाई भाकेर दान गर्नुहोस् है इज्जत राखेर। ए दान गर्नुहोस् है इज्जत राखेर।
हे संस्थाले नि सोच्ने छन् मान, यसो गरे अध्यक्ष सम्मान। संस्थाले नि गर्ने मान, यसो गरे अध्यक्ष सम्मान। संस्थाले नि गर्ने मान, यसो गरे अध्यक्ष सम्मान।
ए भावनामा छैन नि कम, दान गर्दैछन् उही कृष्ण गौतम। ए भावनामा छैन नि कम, दान गर्दैछन् उही कृष्ण गौतम। ए भावनामा छैन नि कम, दान गर्दैछन् कृष्ण गौतम। ए दान गर्दैछन् कृष्ण गौतम।
हे कृष्णसँग म आफै नाच्नलाई जान्छु अब कम्मर सबजनाले दान दिनुहोस् फेवालाई, हामीलाई होइन पीडितको सेवालाई। सबजनाले दान दिनुहोस् फेवालाई, हामीलाई होइन पीडितको सेवालाई। सबै मिली दान दिनुहोस् फेवालाई, हामीलाई होइन पीडितको सेवालाई। हामीलाई होइन पीडितको सेवालाई।
हे यो सुमन त आत्तिएर जात्रै भो, यो त बल्ल सुरुवात मात्रै हो। यो सुमन त आत्तिएर जात्रै भो, यो त बल्ल सुरुवात मात्रै हो। यो सुमन त आत्तिएर जात्रै भो, यो त बल्ल सुरुवात मात्रै हो। यो त बल्ल सुरुवात मात्रै हो।
ए मलम हुन्छ पीडितको चोटमा, नजर गाछ हजारको नोटमा। हेर्दा हुन्छ पीडितको चोटमा, ध्यान गएको छ हजारको नोटमा। ए मलम हुन्छ पीडितको चोटमा, ध्यान गएको छ हजारको नोटमा। ए ध्यान गएको छ हजारको नोटमा।
हे हामीलाई सधैँ फेवाको काख हुन्छ, अहिले हेर हजार नि लाख हुन्छ। हामीलाई सधैँ फेवाको काख हुन्छ, अहिले हेर हजार नि लाख हुन्छ। हामीलाई सधैँ फेवाको काख हुन्छ, अहिले हेर हजार नि लाख हुन्छ। अहिले हेर हजार नि लाख हुन्छ। अहिले हेर हजार नि लाख हुन्छ। अहिले हेर हजार नि लाख हुन्छ।
लौ त दर्शकबिन, यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो देश तथा विदेशमा रहनुभएका, दिलभित्र देश बोक्नुभएका करोडौँ नेपाली मन, यहाँहरू सबै सबैलाई नमन गर्न चाहन्छु शिर झुकाएर। जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सधैँभरि खुसी भइराख्नुहोस् र देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्। आज हामीले यो ठाउँमा देउसी खेल्दै गर्दा धेरै देशमा पुग्नु भएको छ नेपालीहरू, आफ्नो गाउँलाई बस्तीलाई सम्झिनु भयो होला, बा र आमालाई सम्झिनु भयो होला र यहाँ आज जति पनि उपस्थित रहेर नाच्दिनु भयो उहाँहरू सबै सबैको नाच आफ्ना सन्ततिहरूले देश तथा विदेशमा हामीलाई सामाजिक सञ्जाल मार्फत, युट्युब मार्फत अनि टेलिभिजन मार्फत हेर्नुभयो होला, रमाइलो मानिदिनु भयो होला, हामीले त्यो अपेक्षा गरेका छौँ। रहलपल दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। सबभन्दा मलाई पनि मनपर्ने चाड हो दीपावली र हाम्रा चाडबाडहरूलाई सभ्य र भव्य मनाउँ। कसैको नाक लामो होला, कसैको छोटो होला, कोही कालो होला, कोही गोरो होला, यो दिलभित्र देश हामीले बोकेका छौँ। हिमाल पहाड तराई कोही छैनौँ पराई। हाम्रो संस्कृतिभित्र हामीले अपनत्व खोज्छौँ। जस्तो कि आज हामीले पुन समाजको अथवा विशेष त मगरहरूको मारुनी तपाईँ समक्ष सम्प्रेषण गऱ्यौँ र यसभन्दा अगाडिका हाम्रा कार्यक्रमहरू पनि तपाईँले हेरेर साथ दिनुभएको छ। धन्यवाद भन्छु क्यामेरा पर्सन सागर आचार्यलाई पनि, त्यसै गरी हाम्रो सम्पूर्ण टिमलाई म धन्यवाद, विशेष विशेष धन्यवाद भन्छु। फेवा चौतारीको नियमित कलाकार हुनुहुन्छ सङ्गीतकार धनबहादुर गायक, त्यसै गरी विनोद गायक अनि सन्दीप भाइलाई, त्यसै गरी हाम्रा सहकर्मी हुनुहुन्छ सुमन खड्का अनि प्रेम सर लगायत इन्टायर टिम सबैलाई म धन्यवाद भन्छु। अझ धन्यवाद नदिई त कहाँ रहन सक्छु र, यति धेरै साथ दिनुभयो। सिक्तानी पुन समाज जसले हामीले आज थुप्रो सहयोग गर्नुभयो, त्यसै गरी रामबजार पुन समाजको अध्यक्ष नरबहादुर पुन लगायतको टिम, त्यसै गरी सिक्तानी पुन समाजको अध्यक्ष क्याप्टेन बलबहादुर पुन लगायतको टिम, त्यसै गरी महिला समाज कल्याण आमा समूह लामाचौर, त्यसै गरी ओडाको टिम लगायत सबै सबैलाई धन्यवाद भन्छु। र धन्यवाद मिलन अङ्कल, त्यसै गरी सबिन भाइलाई। नमरी बाँचे र कालले साँचे अर्को सालको दीपावलीमा यसै गरी बुम समातेर बोल्नलाई अनि यी प्रस्तुतिहरू प्रस्तुत गर्नलाई उपस्थित त रहने नै छु। छुट्न मन थिएन दीपावलीसँग, तर छुट्नै पर्ने बाध्यता। अघि मैले भने नि, नमरी बाँचेर कालले साँच्यो भने आज्ञ सालको दीपावलीमा हाम्रो भेट रहनेछ र हाम्रा नियमित कार्यक्रमहरूमा त अवश्य पनि हाम्रो भेट रहनेछ। तबसम्मको लागि श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री महिमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।